राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, केही दिनदेखि सुदूरपश्चिमको राजनीति निकै अस्थिर छ। अलिअलि सङ्लो सङ्लो हुन खोज्छ, फेरि धमिलो हुन्छ। यो के भइरहेको छ सुदूरपश्चिमको राजनीतिमा, कसैले पनि अनुमान गर्न सक्दैन। सुदूरपश्चिम प्रदेश सभा लामो समयदेखि बस्न सकिरहेको छैन। अहिले हामीले यो कार्यक्रम रेकर्ड गर्दा का बखत सुदूरपश्चिमका मुख्यमन्त्रीको आज विश्वासको मत लिने कार्यक्रम रहेको थियो, तर त्यो पनि अहिलेसम्म सम्भव भइसकेको छैन। भइरहेको चाहिँ के छ? सुदूरपश्चिममा 53 जना सांसदहरू हुनुहुन्छ, त्योमध्ये एकजना स्वतन्त्र सांसद हुनुहुन्छ। स्वतन्त्र सांसदले सुदूरपश्चिममा बसेर सुदूरपश्चिम प्रदेश सभाभित्र आफ्नो भूमिका निर्वाह गरिरहँदा यी सबै राजनीतिका घटना परिघटनाहरूलाई कसरी हेरिराख्नु भएको छ, यो सहित हामी अरू कुराहरूमा पनि आज छलफल गर्नेछौँ। यो छलफलमा सहभागी हुनको लागि सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्य माननीय ताराप्रसाद जोशीज्यू हुनुहुन्छ। डाक्टर साहब, यसलाई यो कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर चाहिँ स्वतन्त्र सांसद, 53 जना सांसदमध्ये 18 महिना भयो। एउटा स्वतन्त्र सांसदको हैसियतले यो सुदूरपश्चिम प्रदेश सभाको अहिलेसम्म यो 18 महिनासम्मका जे जति गतिविधिहरू भए त्यसको कसरी अनुभव गरिराख्नु भएको छ?
भूमिकाका हिसाबले पार्टीका सांसद हुन् या स्वतन्त्र सांसद हुन्, उहाँहरूको लगभग एउटै एउटै उस्तै उस्तै भूमिका हुन्छ। तर केही स्वच्छन्दताका हिसाबले, स्वायत्तताका हिसाबले पार्टीबाट निर्वाचित मान्छेहरूलाई उसको पार्टीको अनुशासन, पार्टीको चाहिँ केही गाइडलाइनहरू त्यो फलो गर्नुपर्ने अथवा त्यसमा चाहिँ त्यो एउटा निश्चित उद्देश्यमा हिँड्नुपर्ने हुन्छ। यद्यपि उद्देश्य त स्वतन्त्र सांसदको पनि उद्देश्य हुन्छ, तर पनि स्वतन्त्र सांसद आफैले निर्णय गर्न सक्छ। मैले कसैलाई अर्कालाई कुरिरहनु पर्दैन, मेरो नेतालाई कुरिरहनु पर्दैन। मैले आज प्रदेश सभामा मैले के बोल्नुपर्छ अथवा कुन लाइनमा बोल्नुपर्छ अथवा के कुन चाहिँ स्ट्यान्ड राख्नुपर्छ भन्ने कुरा म आफैले निर्णय गर्न सक्छु। त्यस हिसाबले स्वतन्त्र सांसदलाई, स्वतन्त्र रूपले निर्वाचित सांसदलाई धेरै सजिलो छ एउटा कुरा। दोस्रो कुरा, कहिलेकाहीँ अब अलिकति बढी शक्तिको आवश्यकता हुनसक्छ। मैले जे कुरा उठाइरहेको छु मलाई लाग्छ मनमा हुटुहुटी भइरहेको हुन्छ, यो कुरा सही हो, यसको पक्षमा चाहिँ हाउसलाई उभ्याउन सके हुन्थ्यो अथवा सरकारलाई यसमा नियन्त्रण गर्न सके हुन्थ्यो भन्ने लाग्छ। त्यति बेला अलिअलि शक्ति आफूसँग कम भएको चाहिँ फिलिङ चाहिँ त्यो भइरहन्छ। तर समग्रमा दुईवटा के यसका फाइदा पनि छन्, बेफाइदा पनि छन्। समग्रमा चाहिँ एउटा स्वायत्तताका हिसाबले यसलाई फाइदाको रूपमा हेर्छु म यसलाई, अथवा नयाँ एजेन्डाहरू, राम्रा एजेन्डाहरू अथवा तत्काल निर्णय गर्न सक्ने एउटा वातावरण बन्नका लागि स्वतन्त्र सांसदलाई सजिलो छ। तर सामर्थ्यका हिसाबले कहिलेकाहीँ चाहिँ अलिकति अपुग भएको महसुस चाहिँ हुन्छ।
दुर्भाग्यले हाम्रो अहिले पनि यो संसद पनि त्रिशङ्कु छ, कसैको पनि प्रष्ट बहुमत छैन। 18 महिनामा 3टा सरकार त बनिसके, एउटा सरकारले अब विश्वासको मत लिने प्रक्रियामा छ। सायद हामीले यो कार्यक्रम प्रसारण हुन्जेलसम्म त्यो छिनोफानो पनि होला। यो 18 महिनामा संसद सरकार बनाउने, सरकार जोगाउने, सरकार गिराउने यही खेल भइरह्यो। अनि मान्यज्यूको चाहिँ एउटा स्वतन्त्र सांसदका हैसियतले यो खेलमा चाहिँ नि के भूमिका रह्यो त?
मूलत यो हजुरले भने जस्तो संसद एउटा कुनै स्पष्ट एउटा पार्टीको बहुमत नभइसकेको अवस्थामा शक्तिका लागि चाहिँ पार्टीका सांसदहरूले खेलिरहने भूमिकाहरू त त्यसलाई धेरै अस्वाभाविक रूपले लिँदैन म। पार्टीहरूले त्यो शक्ति प्राप्तका लागि चाहिँ विभिन्न कोलिसनहरू निर्माण गर्ने कुरा हुन्छ। तर म एउटा स्वतन्त्र सांसदको हैसियतले मेरो फोकस केमा थियो र छ भनेपछि प्रदेश सभाको सबभन्दा न्यूनतम काम सरकार दिने हो। त्यसकारण सरकार दिन प्रदेश सभा तबसम्म रहिरहन्छ, त्यो अस्तित्व तबसम्म रहिरहन्छ जब उसले सरकार दिन सक्छ। जुन दिन प्रदेश सभाले सरकार दिन सकेन त्यो दिन प्रदेश सभाको औचित्य सकिन्छ, ऊ विघटनतिर जान्छ। त्यसो भए हुनाले प्रदेश सभाले सरकार दिने सामर्थ्यता रहिरहोस् भन्ने कुरामा मेरो पहिलो फोकस रह्यो, हिजोका दिन रह्यो। यद्यपि यो निरपेक्ष यसरी हेर्नुपर्छ भन्ने, सधैँ हेर्नुपर्छ भन्ने त होइन, तर भर्खर भर्खरै निर्वाचन भएको छ अनि त्यसपछि विघटनमा जाने परिस्थिति नबनोस् भन्ने कुरामा मैले बढी फोकस गरेँ। यो फोकस गर्दै गर्दाखेरि मलाई यो कसको बहुमत कसको अल्पमत हेरेन, पहिलोचोटि बन्ने सरकारलाई एउटा मौका दिनुपर्छ, मैले अलिकति इन्करेज गर्नुपर्छ भनेर पहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा जो सरकार बनाएको थियो त्यसलाई मैले विश्वासको मत दिएको थिएँ। यद्यपि म विपक्षी बेन्चमा थिएँ, मैले सिटको हिसाबले विपक्षी को रो नै सेलेक्ट गरेँ, तर पनि त्यसले मैले के सोचेँ भनेपछि मेरो पनि एउटा शक्ति सरकारलाई शक्ति हुँदाखेरि सरकारले अलिक बेटर गर्ला, त्यसको आलोचनात्मक हामी चाहिँ समर्थन गर्ने कुराहरू पनि त भइहाल्छ भन्ने कुरा सोचेँ। त्यो सरकार एक वर्षसम्म चल्यो, एक वर्षसम्म चल्दैखेरि उनीसँग कम्फर्टेबल जतिसम्म माथिको कोअर्डिनेसन जति बेलासम्म थियो अथवा माथिको एउटा समीकरणीय अभ्यास जे थियो त्यो हिसाबले चल्यो। तर माथिको समीकरण चेन्ज हुँदै गर्दाखेरि, माथिको समीकरण चेन्ज हुँदै गर्दा भन्दाखेरि फेरि नेताहरूको मन फेरि बदलिएर एउटा अर्को चाहिँ कति बेला यिनीहरू के गर्छन् भन्ने कुरा त धेरै प्रेडिक्ट गर्न सकिँदैन हामीले नेपाली राजनीतिमा, किनभने नेताहरूको नितान्त व्यक्तिगत इच्छामा पनि धेरै कुराहरू भर परेको हुन्छ। र त्यो समीकरण चेन्ज भइसकेपछि अब नयाँ एउटा प्रक्रियामा अहिले गइरहेछ। नयाँ प्रक्रियामा पनि मैले बेसिकल्ली हेरेको कुरा भने प्रदेश सभाले सरकार दिनु पर्यो भन्ने कुरा हो। मेरो भूमिका आइरहेको बेला मैले चाहिँ प्रदेश सभालाई अहिले चाहिने सरकार, अहिले सरकारलाई न्यूनतम बहुमत जति चाहिन्छ त्यो बहुमत यदि मेरो सदस्य मेरो सङ्ख्याले पुग्ने भएपछि दिनुपर्छ भनेर मैले अहिलेको बन्ने सरकारलाई पनि समर्थन दिएको छु। र अब यसले विश्वासको, तपाईँले अगाडि भने जस्तै विश्वासको मत लिने चरणमा छ। सम्भवतः यसका अरू अरू प्राविधिक कुराहरू पनि होलान्। राजनीतिक पार्टीका मान्छेहरू, नेताहरू खास गरेर यहाँको अवस्था केही छैन हेर्नुपर्ने, यहाँको सांसदहरूको भूमिका त्यति हुँदैन, त्यो अगाडि नै भनिहाले पार्टीका सांसदहरूको एउटा अवस्था। माथि नेताहरूले सिग्नल गर्ने बित्तिकै यसले पनि विश्वासको मत पाउला। तर मैले सरकार बनाउने बेला निर्माण यो चाहिँ भूमिका निर्वाह गरे हुनाले मैले यसमा विश्वासको मत दिने कुरा नै भयो।
सरले अहिले माथिको गठबन्धन या माथिको परिवर्तनको छाया या प्रभाव सङ्घमा अथवा प्रदेशमा परेको कुरा गर्नुभयो। अब हामी सङ्घीयतामा छौँ। सङ्घीयताको मूल चुरो सबैले बुझेको भनेको यो अहिलेको प्रदेश शासन हो। यो बलियो भएपछि हाम्रो सङ्घीयता पनि बलियो र संस्थागत हुँदै जान्छ भन्ने एउटा सामान्य मान्छेले पनि त्यो कुरो बुझ्छ। त्यसो भने सबै तल चाहिँ प्रदेश चाहिँ छ, प्रदेश सभा पनि छ, प्रदेश सभा सांसदहरू पनि हुनुहुन्छन्। तपाईँले अघि आफ्नो भूमिकाको बारेमा पनि कुरा गर्नुभयो। अनि माथि केही खटपट हुँदा या माथि गठबन्धन बिग्रिँदा भत्किँदा त्यसको सिधै छाया तल पर्ने, अनि तल केही परिवर्तन गर्नु पर्यो अथवा केही कुराको निर्णय गर्नु पर्यो भनेपछि माथिको निर्णय पर्खिनु पर्ने, यसरी चाहिँ कसरी हाम्रो सङ्घीयता बलियो होला त?
एकदमै एकदमै राम्रो कुरा हो। योभन्दा अगाडि पनि मैले सबभन्दा पहिले सम्भवतः पहिले अधिवेशनको पहिलो बैठकमा म यो कुरा उठाएको थिएँ। हामी सङ्घीयतालाई बलियो बनाउने खालि सङ्घ र के इकाइहरूले मात्रै पुग्दैन अथवा केही बजेट मात्रै तल दिएर तिमीहरू चाहिँ कुन कुन कार्यक्रममा राख्छौ त्यो राखन भनेर मात्रै पुग्दैन। यसका लागि संरचनाहरू उचित हुनुपर्छ। जस्तो कि तपाईँको यसको सबभन्दा महत्त्वपूर्ण कारक सङ्घीयतालाई कमजोर बनाउने कारक नै के रह्यो भने पार्टीको जो यो सङ्गठनात्मक एउटा प्रणाली छ, त्यो सङ्गठनात्मक प्रणालीमा तपाईँलाई प्रदेश स्तरको तपाईँको कमिटीलाई कुनै स्वायत्तता नै छैन तपाईँको पुराना पार्टीहरूमा। भनेपछि यदि कमिटी पार्टीको कमिटीलाई स्वायत्तता छैन भनेपछि प्रदेश कसरी स्वायत्त हुन सक्छ? त्यस कारण प्रदेशको सबै कुरा सञ्चालन गर्ने भनेको त नेतृत्वले हो, राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्व आफै स्वायत्त छैन, उसले माथि कुर्नुपर्छ। त्यस कारणले सबभन्दा ठुलो कुरा हामी सङ्घीयता कुरा गर्दाखेरि इकाइ मात्रै हेर्ने होइन कि हाम्रो पार्टीको संरचनालाई पनि हेर्ने कुरा हो। सबभन्दा अप्ठ्यारो हाम्रो सङ्घीय विकासका लागि, सङ्घीयताको विकासका लागि हाम्रो पार्टीको संरचना नै छ। दोस्रो कुरा, पार्टीमा कसैले अलिकति केही आफै तलैबाट पनि निर्णय गर्न सक्ने अवस्था हुँदा हुँदै पनि यो केन्द्रवादी, केन्द्रीयको नजिक, नेतृत्वको नजिक कसरी बढीभन्दा बढी रहन सकिन्छ, यसले हामीलाई पहिले लङ टर्म हामीलाई मलाई कसरी यसले फाइदा गराउँछ भन्ने मान्छेले हेऱ्यो भनेपछि मान्छे केन्द्रको नेतृत्वको नजिक पुग्न थाल्छ। केन्द्रको नेतृत्वले फेरि उसलाई चाहिँ दिनुहुँ, यस्तो गर उस्तो गर भनेर केही आदेशहरू दिन्छ। यी आदेशहरूको पालना जसले गर्छ त्यसले सङ्घीयता कमजोर बनाइरहेको हुन्छ। वास्तवमा यो अहिलेको अवस्था चाहिँ त्यो देखिएको छ। एउटा त्यो पाटो महत्त्वपूर्ण पाटो हो। अरू सङ्घीय संरचनालाई अब संवैधानिक रूपले, अनि त्यसपछि कानुनका हिसाबले, अनि त्यसपछि वित्तीय त्यसको बाँडफाँडका हिसाबले यी धेरै पक्षहरू छन् जसका कारणले हामी सङ्घीय अभ्यासमा हामी चाहिँ कमजोर नै देखिएका छौँ।
प्रदेश सभा र अथवा प्रदेश सभा सांसदहरूको पनि हस्तक्षेप नभएको यो जुन जुन अहिले कुराहरू यहाँले गर्नुभयो, चाहे त्यो वित्तीय कुरा होला, संरचनाको कुरा होला, अन्य माथिबाट बनाइदिनु पर्ने कुराहरू होला, या जनशक्ति आपूर्ति गर्नुपर्ने कुराहरू होला, अधिकार दिनुपर्ने या अधिकार दिएर मात्रै होइन अधिकारको उपयोगको कुरा होला, प्रयोगको कुरा होला, यसमा तलबाट पनि हस्तक्षेप नभएको अवस्था हो।
त्यो केही हदसम्म तलबाट पनि हस्तक्षेप भएन। योभन्दा अगाडि पनि यो खास गरेर यो सङ्घीय काउन्सिलहरूको मिटिङै चाहिँ पनि बैठकहरू पनि नबस्ने धेरै किसिमको अवस्था थियो रह्यो। त्यो बैठकका लागि त कमसेकम मुख्यमन्त्रीहरूले गर्न सक्थे नि। सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण हजुरले अर्को प्रश्न आफै त्यो उठाउनुभयो, हामीसँग यदि ह्युमन रिसोर्स अथवा मानव स्रोत हामीसँग छैन भने त्यो मानव स्रोत हामीसँग नभएपछि हामीले अर्काको मुख हेर्ने गर्छौँ। अर्काको मुख हेर्दै गर्दाखेरि हामीले केही निर्णयका हाम्रा केही प्रक्रियाहरू हामीले अर्काको लागि छोड्नुपर्ने हुन्छ। अर्कालाई निर्णय प्रक्रियामा अर्कालाई स्पेस छोड्नु भनेको हामीले फेरि पनि हाम्रो आफ्नो इन्टिटीलाई कमजोर गरेर हुन्छौँ। त्यसो हुनाले यो त राम्रो कुरा, यो पनि एउटा ठुलो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा, निर्वाचन प्रणालीको कुरामा अहिले अलि बहस आछ। यो मैले अलिकति केही दिन अगाडिदेखि नै, केही वर्ष अगाडिदेखि नै यो अलिकति बहस गरे छेड्न खोजेको थिएँ, प्रयास गरेको थिएँ कि निर्वाचन प्रणालीमा पनि हामी यदि हाम्रो निर्वाचन प्रणाली कमसेकम सङ्घीय इकाइहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भइदिएको भएपछि सायद बिचमा माथि केपी ओलीले कोसँग हात मिलायो भन्ने अर्थमा यहाँका सरकारहरू अस्थिर हुँदैन थियो होला, अथवा देउवाजीले कोसँग चाहिँ आज फोन गरेर कोसँग निकटता बनाउनु खोजिएको छ त्यसका आधारले यहाँ चाहिँ सरकारहरू हल्लिने कुराहरू हुँदैन थियो होला। र यसकारण यो प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै भएपछि माथिको प्रभाव चाहिँ कम हुन्थ्यो। माथिको प्रभाव कम हुने बित्तिकै यहाँ सरकारको स्थायित्व पनि हुन्थ्यो, सङ्घीयता पनि अलिक स्वाभाविक रूपले बलियो ढङ्गले अलिकति अगाडि बढ्थ्यो होला। ती यस्ता धेरै संरचनात्मक कुराहरू चाहिँ छन् हामीले गर्नुपर्ने।
मलाई लाग्छ यसमा धेरै बहस, तपाईँले जुन अहिले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो त्यो पनि एउटा बहसको, ठुलो बहसको कुरा हो। सँगसँगै अर्को पनि भन्छ, हाम्रो निर्वाचन प्रणालीमा तपाईँले मुख्यमन्त्री, प्रत्यक्ष मुख्यमन्त्रीको निर्वाचनको कुरा गर्नुभयो, अर्को एक कोणबाट कुरा उठ्छ, यो जुन समानुपातिक प्रणाली छ यसले पनि हामीलाई स्थिर बनाउन, त्रिशङ्कु यो संसद बनाउनलाई अलिकति भूमिका निर्वाह गरिरहेछ भनेर पनि एक कोणबाट बहस आउँछ। यसमा चाहिँ के भन्नु
त हाम्रो राष्ट्र प्रमुख अथवा सरकार प्रमुख भनौँ, सरकारको प्रमुख त्यो प्रदेशको होस् या माथिको होस्, प्रत्यक्ष निर्वाचनबाट जान्छ भनेपछि त्यो हाम्रो सिद्धान्त त हाम्रो अलिकति फरक हुन्छ, चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुन्छ। यसले गर्दाखेरि उसले कार्यकारी अधिकार प्रयोग गरिन्छ, त्यो व्यवस्थापकीय धेरै चाहिँ हस्तक्षेप कार्यकारीमा हुँदैन। यस हिसाबले त्यति बेला त्रिशुङ्कु सरकार संसद बनिरह्यो पनि त्यति धेरै अप्ठ्यारो हुँदैन। त्यहाँ चाहिँ विभिन्न किसिमका पार्टीहरू, साना ठुला धेरै पार्टीहरू चाहिँ हाउसमा छन्, तर प्रत्यक्ष निर्वाचित मान्छे चाहिँ मुख्यमन्त्री भन्नुहोस् अथवा प्रधानमन्त्री भन्नुहोस् अथवा राष्ट्रपति छ भने त्यसले धेरै अप्ठ्यारो पार्दैन। तर यही व्यवस्था रहिरहँदाखेरि यही प्रणालीमा हामीले चाहिँ जति चाहिँ साना साना दलहरू त्यति नै अस्थिरता चाहिँ हुन्छ। यसको अर्थ फेरि साना साना दलहरू हुनु पनि एउटा फेब्रिक त हो, सोसाइटीको एउटा प्रतिनिधित्व त्यो हो, त्यस हिसाबले पनि हेर्नुपर्छ। तर त्यो प्रतिनिधित्व अर्को ठाउँबाट हामीले चाहिँ त्यसको क्षतिपूर्ति गर्नुपर्छ। जस्तो कि राष्ट्रिय सभाको बनोटको कुरो हामी गर्दै गर्छौँ, अथवा अहिले झन्डै झन्डै 40%को आसपासमा हामी समानुपातिक प्रतिनिधित्व गरिरहेको हुन्छौँ, त्यसलाई 20%मा जान सक्छौँ। आवश्यक के अरे एकदमै मार्जिनलाइज समूहको मात्रै प्रतिनिधित्व गराउन सक्छौँ। अरूहरूलाई चाहिँ कहाँबाट तिनको क्षतिपूर्ति गरेर भने धेरै सोच्न सकिन्छ। विभिन्न किसिमका हामीले आयोगहरू बनाएका छौँ, अल्प के अरे हाम्रो दुर्गम क्षेत्रका मान्छेहरूको प्रतिनिधित्व हुने गरेर, जातिहरू अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व गरेर यी आयोगहरू बनाएको छौँ। विभिन्न ठाउँहरू छन् यस्तो गर्न सक्ने। त्यस कारण त्यसमा सुधारमा त काहीँ न काहीँ जानै पर्छ, सुधारमा काहीँ न काहीँ जानै पर्छ। यसले हामीलाई हाम्रो राजनीति, हाम्रो खास गरेर सरकारको अस्थिरतामा ठुलो निर्वाचन प्रणालीले पनि भूमिका खेलिरहेछ।
डाक्टर साहब? तपाईँ त राजनीति शास्त्रमै विद्यावारिधि गर्नुभएको छ, अझ सायद अन्तर्राष्ट्रिय राजनीतिमा।
राजनीति
नेपालमा त सधैँ हरेक राजनीति परिवर्तन, अझ सरकार परिवर्तनमा पनि उत्तर दक्षिण पश्चिम पूर्व कताको हावा लाग्ने, प्रभाव पर्ने, हस्तक्षेपको कुरा उठ्छ। राजनीति त यहाँ मात्रै बिग्रेको छैन, सुदूरपश्चिम पुरै देशभरि छ। यो पहिल्यैदेखि हामी कहाँ जुन यो चर्चा हुन्छ हस्तक्षेपको कुरो हाम्रो राजनीति परिवर्तनमा, सत्ता परिवर्तनमा, यसमा अहिले चाहिँ के कसरी हेरिराख्नु भएको छ? अहिले त्यो हस्तक्षेप भएको हो कि हाम्रै मुलुकभित्रको यो सिर्जना हो?
वास्तवमा हस्तक्षेप त स्वाभाविकले हुन्छ नै, हस्तक्षेप हुन्छ, तर त्यो हस्तक्षेपको लागि हामीले स्पेस हामीले आफैले छोडिरहेको हुन्छौँ। अब टोटल्ली यसमा हाम्रो केही दोष छैन, हामीले स्पेस छोड्ने के अरे उनीहरूले हामीमाथि हस्तक्षेप गरेर नै हाम्रो दोष छैन भन्ने पनि होइन, तर हाम्रै मात्रै दोष छ, अरूले हस्तक्षेप नगर्दा नगर्दै हामीले त्यो हस्तक्षेप आमन्त्रण गरे हो पनि भन्न सकिँदैन। यसको अलिकति हामीले बिचमै बसेर हेर्नुपर्छ जस्तो लाग्छ। अनि हामीले निर्णय प्रक्रियामा अरूहरूलाई चाहिँ आमन्त्रण गर्ने, सबभन्दा पहिलो त हामीले आफ्नो देशको विकास, त्यो डेभलपमेन्ट, खास गरेर आर्थिक पक्ष, अहिले चाहिँ जस्तो उदाहरणको लागि हामीसँग रोजगारीको अभाव भयो अथवा हामीसँग यो लगानीको समस्या भयो, लगानीको क्षेत्रमा हामीलाई चाहिँ धेरै ठुलो लगानीको आवश्यकता भयो, अथवा अरू अरू विकासका अरू अरू क्षेत्रहरूतिर हामीलाई समस्या भयो भने हामी अरूहरूका केही शर्तहरूसहित हामी चाहिँ यहाँ त्यो कुरालाई चाहिँ अरू बाहिरबाट ल्याएर आउँछौँ, शर्तहरूसहित लिएर आउँछौँ भन्दाखेरि ती शर्तसँग हाम्रो जो राजनीतिक निर्णयको क्षमता हुन्छ त्यो सङ्कुचित भइरहेको हुन्छ र त्यो स्पेस उनीहरूले लिइरहेको हुन्छ। त्यो बिस्तारै बिस्तारै त्यो बढ्दा बढ्दै गएर अनि त्यसपछि हामी त्यो एउटा गरिबीको कुचक्रमा जब चाहिँ बासिन्छौँ त्यति बेला हामीसँग गरिबी हुन्छ, त्यसबाट मुक्त गर्नलाई फेरि उसैको विदेशी शक्तिहरूको मुख ताकेर बसेका हुन्छौँ। विदेशी शक्ति फेरि हामीलाई यदि सहयोग गर्ने बहानामा अरू राजनीतिक हस्तक्षेप फेरि बढाउँछ। यसरी यो हस्तक्षेप र गरिबी, हस्तक्षेप र गरिबी एउटा गजबको एउटा चक्र चाहिँ चलिरहन्छ। अहिलेसम्म हामी त्यही छौँ, त्यही अवस्थामा छौँ। जस्तो केही वर्ष अगाडिको कुरा मात्रै अथवा 2-3 दशक अगाडिको मात्रै कुरा गर्दाखेरि हामी हाम्रो देशको के कुरा गर्थ्यौँ भनेपछि स्विजरल्यान्ड हाम्रो जस्तै देश छ होइन, उनीहरूले अलिक अगाडि बढिसके हामीभन्दा, अनि सिङ्गापुर हामीभन्दा अगाडि बढिसक्यो भनेर आजभन्दा 2-3 दशक अगाडिसम्म हामी यो कुरा गर्थ्यौँ। आज कसै मान्छेले स्विजरल्यान्ड र नेपालको यसरी तुलना गर्छ भने उसलाई मूर्ख भनिन्छ, किनभने आज तुलना गर्न योग्य छैन नि हामीसँग जुनसुकै हिसाबले पनि स्विजरल्यान्ड तुलना गर्न अथवा सिङ्गापुर तुलना गर्न योग्य छैन। 10, 20, 25 वर्ष अगाडि चाहिँ यसरी तुलना हुन्थ्यो भनेपछि त हामी तुलनाका हिसाबले पछाडि परिरहेछौँ भनेपछि त हामी हाम्रो समग्र विकासको प्रक्रिया, समग्र हाम्रो विकासको चाहिँ हाम्रो त्यो यो प्याराबोला हामी चाहिँ एकदम हामी पछाडि जाँदैछौँ भन्ने कुराको एउटा सङ्केत हो। यो सङ्केत यो एउटा तथ्य हो। यो तथ्य सँगसँगै हामीले यस कारण पनि हामीले अलिअलि पछाडि परे एउटा कुरा सत्य के चाहिँ हो भने हामीमा अलिकति बढी हस्तक्षेप, यो गरिबीले हामीलाई अलिकति बढी हस्तक्षेपमा पनि रहनुपर्ने बाध्यता चाहिँ बनायो। यो बाध्यताबाट फेरि मुक्त हुनका लागि फेरि हामीसँग एउटा डिटर्मिनेसन, आज त अब आजैदेखि देश बनाउनुपर्छ भन्ने एउटा डिटर्मिनेसन भयो भने यो हस्तक्षेपलाई हामी बिस्तारै बिस्तारै कम चाहिँ गर्न सक्छौँ।
त्यो जुन हस्तक्षेपको कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ यता प्रदेशमा पनि त्यस्तो हस्तक्षेपको कुनै सङ्केत देखिन्छ?
हस्तक्षेप त्यस्तो प्रत्यक्ष सबै ठाउँ हस्तक्षेपको त सङ्केत जहाँ पनि हुन्छ। तपाईँलाई चाहिँ सामान्य हामीले एउटा राम्रो उद्योग बनाउन थाल्यो भनेपछि त्यो उद्योगको कच्चा पदार्थलाई निषेधित गर्ने, त्यहाँसम्म नपुग्ने वातावरण बनाइन्छ, त्यसको टेक्नोलोजीलाई त्यहाँसम्म नपुग्ने वातावरण बनाइन्छ, त्यसको म्यान पावर त्यहाँसम्म नपुग्ने वातावरण बनाइन्छ। यी हस्तक्षेपका काहीँ न काहीँ कुनै न कुनै एउटा स्वरूपहरू हुन्। फेरि दुइटै कुरा, हस्तक्षेपको नाउँमा सबै कुरा हस्तक्षेप भइरहेछ, अब हामीले केही पनि गर्न सक्दैनौँ भन्ने सरेन्डरको कुरा पनि होइन। हस्तक्षेप फेरि सबै ठाउँमा हुन्छ। इभन इन्डियाको कुरा चाहिँ इन्डिया त्यत्रो देश छ, अहिले चाहिँ देशको ठुलो एउटा इकोनोमी, विश्वकै ठुलो इकोनोमी भएको छ। उस इन्डियामा पनि हामी अमेरिकनहरूको हस्तक्षेपमा त छैन भन्ने एउटा डिस्कसन छ त्यहाँ पनि। तपाईँ भियतनामको कुरा गर्नुहुन्छ भने भियतनाममा एउटा कति राम्रो भनाइ छ भने भियतनाममा भियतनामी नेता भने त्यही नेता हो जसले चाइनासँग लड्न पनि सक्छ, चाइनाको ट्युनमा नाच्न पनि सक्छ, त्यस्तो नेता चाहिँ नै भियतनामको सफल नेता हो भनेर भन्छ। भन्नु मतलब त्यहाँ इन्फ्लुएन्स पनि छ अर्काको सँगसँगै देशको, तर त्यही इन्फ्लुएन्ससँग लड्न जसले सक्छ र त्यसै इन्फ्लुएन्सबाट फाइदा कसले उठाउन सक्छ, त्यससँग बार्गेनिङ गरेर चाहिँ आफ्नो इन्ट्रेस्टमा कसले गर्न सक्छ त्यही नेता हो भनेर भन्छ। भन्नु मतलब यो अहिलेको दुनियाँमा, अहिलेको यो ग्लोबलाइज्ड दुनियाँमा हस्तक्षेप त एकअर्का हस्तक्षेप गर्ने प्रयास त सबै गर्छन् नै स्वाभाविक रूपले, तर त्यहाँबाट हामीले कसरी बस्ने र हामीले आफ्नो इन्ट्रेस्टलाई, आफ्नो स्वार्थलाई चाहिँ कसरी प्रिजर्भ गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
अलिकति अब सुदूरपश्चिममै जाउँ। अब सुदूरपश्चिमको खास गरी हाम्रो जे वस्तुस्थिति छ, हाम्रो गरिबीको, यहाँको विकासको, हाम्रो यहाँको सामाजिक आर्थिक अवस्था जे छ यसैमा अलिकति फोकस बनाउँ। अब हामीले सङ्घीयता ल्याउने बेलामा सामान्य मान्छेलाई के भनेका थिए नेताहरूले भने कि केन्द्रमाबाट सेवा प्रवाह गर्न गाह्रो हुन्छ, बजेट वितरण गर्दाखेरि पनि भेदभाव जस्तो हुन जान्छ, असन्तुलित हुन्छ, त्यो भएर त्यही ठाउँमा बजेट पनि त्यहीँ पठाउने, अधिकार पनि त्यहीँ पठाउने, सेवा प्रवाह पनि सजिलो हुन्छ, नजिकको सरकार बनाइदिन्छौँ भनेर त्यसरी सम्झाएर अनि यो सङ्घीयता आयो, हाम्रो प्रदेश पनि बन्यो। 7 वर्ष त भइसक्यो हाम्रो पनि प्रदेश सभा भएको, सरकार बनेको पनि दोस्रो टर्म प्रदेश सभाको भइसक्यो, सरकार त 4वटा बनिसके। हाम्रो अहिले सांसदको रूपमा पनि, यो क्षेत्रको बासिन्दाको रूपमा पनि हाम्रो समृद्धिको यात्रा चाहिँ कतातिर उन्मुख छ सुदूरपश्चिमको?
यसो भन्दाखेरि म भन्ने गर्छु, हामीले समृद्धिको यात्राको सुरुवातै भएको छैन जस्तो लाग्छ मलाई।
सुरुवात नै भएको छैन
तय नै भएको छैन। यात्रा भन्नाले कहाँ जाने भन्ने कुरा, यात्रा समृद्धि त हो, समृद्धि नामको कुनै ठाउँमा त जाने, तर त्यो समृद्धिको त्यहाँ कस्तो छ त, त्यो समृद्धिको लक्ष्य के हो, अनि कहाँ पुग्छौँ अथवा हाम्रो जीवन त्यो समृद्धिसम्म पुग्दाखेरि हाम्रो जीवनमा, हाम्रो सामाजिक जीवनमा, हाम्रो आर्थिक जीवनमा, हाम्रो राजनीतिक र शैक्षिक जीवनमा कति परिवर्तन भइसक्छ, त्यसको बाटो कहाँ हो, त्यसको दिशा कहाँ हो भन्ने बारेमा अझै चाहिँ लोकेट गर्न सकेका छैन हाम्रो सुदूरपश्चिमको यो 7-8 वर्षको चाहिँ हाम्रो यो हामीले आफ्नै अभ्यास हेर्दै गर्दाखेरि।
होला।
अब त्यसका लागि पनि आजको हामीले यस सुदूरपश्चिमको समृद्धि हेर्दै गर्दाखेरि अरूहरूले समृद्धि कसरी गरेका छन् त्यो ब्याक अफ the mind हामीले त्यो त राख्नु पऱ्यो नि कमसेकम। अगाडि अहिले नाम लिएकै इन्डियाले के गरिरहेछ, चाइनाले के गरिरहेछ, ताइवानहरूले, अरू अरू यस्ता साना साना देशहरूले के गरिरहेछन्, उनको प्रगतिको बाटो के हो, हाम्रो जाने बाटो हामी त्योभन्दा त्यो मौलिक रूपमा कति भिन्न छौँ र त्यो मौलिक रूपमा कति भिन्नै हुँदै गर्दाखेरि हाम्रो बाटोमा कति असर पर्छ अथवा हामीले भिन्नता, हामीले हिँड्ने बाटोमा कति भिन्नता चाहिँ ल्याउनुपर्छ भन्ने कुरा त हामीले एउटा तय गर्नुपर्ने हो नि। केही पनि छैन, हाम्रो चाहिँ उद्देश्य छैन कुनै, अथवा उद्देश्य छ भने त्यो उद्देश्य अनुसारको मेल खाने, त्यो उद्देश्यमा पुग्न सकिने बाटो कुन बाटो हिँड्ने हो भन्ने किसिमको एउटा तय चाहिँ मैले गरेर चाहिँ देखेन। अहिले हेर्नुहोस् न, अब हाम्रो प्रगति केमा भन्छ, एउटा ठोस भएको छैन। हामीले कृषिलाई कुन हिसाबले हेर्ने, पर्यटनलाई कति हिसाबले हेर्ने, पर्यटनबाट अपेक्षा के गर्ने, कृषिबाट हामीले अपेक्षा कति कति गर्ने, त्यो अपेक्षा अनुसार आजको दुनियाँमा हामी कृषि र पर्यटनबाट आउने अपेक्षाले हामी विश्वको अरू अरू देशहरूको तुलनामा, अरू ठाउँहरूको तुलनामा हामी कम्पेरेबल हुन्छौँ त अथवा हुन्छौँ कि हुँदैनौँ। अनि त्यो क्षेत्रमा भएका कमी कमजोरी के हुन्, कृषि क्षेत्रको अथवा अरू अरू क्षेत्रको कमजोरी के हुन्, यसका बारेमा हामीले कहीँ पनि छलफल गरेर देखिँदैनौँ। हामी
भनेपछि हजुरले एउटा गम्भीर कुरा उठाइराख्नु भएको छ कि हामीले त समृद्धिको यात्राको खाका नै बनाएको छैनौँ सुदूरपश्चिमको हकमा।
खाका नै बनाएको छैन। हामी पर्सनल्ली तपाईँले बनाउने एउटा कुरा हुन्छ, तपाईँको आइडिया छ, मेरो आइडिया होला, अर्काको आइडिया होला, तर त्यो आइडिया मात्रै भएन, पर्सनलका व्यक्तिका टाउकामा भएको आइडियाले होइन कि एउटा एज अ गभर्मेन्टसँग चाहिँ त्यो यो मेरो आइडियाको एउटा यो सम्पत्ति यो छ, मसँग विचारको सम्पत्ति यो छ, मैले हिँड्ने बाटो यो हो भन्ने चाहिँ गभर्मेन्टले त बनाएको छैन। तपाईँ व्यक्तिगत रूपले हामीले बनाएर चाहिँ त्यसले चाहिँ खासै त्यो के अर्थ हुँदैन। जस्तो कि उदाहरणको लागि अब समस्या कृषिमा छ भन्ने कुरा देखियो अथवा पर्यटनमा समस्या देखियो अथवा सेवा क्षेत्रतिर समस्या छ, त्यो समस्यालाई कति समयमा के उद्देश्यमा के टुलहरूको उपयोग गरेर त्यो पूर्ति गर्न समस्यालाई समाधान गर्न सकिन्छ, यहाँसम्म अवस्था गएको छैन। तपाईँ अहिले मन्त्रालयमा जानुहोस्, मन्त्रालयमा तपाईँको योजनाकै कुरा हुन्छ, त्यो योजना भनेको त्यो कुनै लक्ष्यको होइन, योले के फाइदा गर्छ, कसलाई फाइदा गर्छ, कुन समुदायलाई फाइदा गर्छ, कति मान्छेलाई फाइदा गर्छ, अर्थात् डेभलपमेन्ट र मान्छेको जीवनसँग त्यो जोड्ने कामहरूमा चाहिँ हामीले त्यो गर्न सकेका छैनौँ। यो विभिन्न कारणहरू छन् यसका।
नीति आयोग छ, मन्त्रालयहरू छन्, यहाँहरू प्रदेशसभा सांसद हुनुहुन्छ, कति 65-66 नीति के अरे विधेयक पनि बनाइसक्नुभयो, ऐन पनि, औद्योगिक ऐन छ, रोजगारी ऐन छ, सबै खालका ऐनहरू त बनाइसक्नु भएको छ त।
त्यही त ऐन छन् ती सबै कुरा, त्यो नीति आयोग पनि छ, ऐन पनि छन्। लगभग योभन्दा अगाडिको सरकारले, योभन्दा अगाडिको सरकारले लगभग 40को आसपासमा ऐनहरू बनाएको छ।
तर त्यसको दृष्टि हाम्रा ऐन कानुन मन्त्रालय सरकारको दृष्टि
यद्यपि यो सरकारले, गएको सरकारले पनि कुनै एउटा पूर्ण ऐन बनाएको छैन, केही संशोधन एकाध संशोधन बाहेक। त्योभन्दा अगाडिको सरकारले 40वटा ऐन त बनाएका छन्, तर 40वटा ऐन बनाउँदै गर्दा पनि हामीले हाम्रो युवाहरू चाहिँ बाहिरिने जो चाहिँ प्रक्रिया, जो चाहिँ एउटा यो अवस्था हो, त्यो चाहिँ घटेको छैन, अझ बढेको छ। त्यो ऐनले के गर्नुहुन्छ? त्यो ऐनै चाहिँ हाम्रो लागि काम लाग्ने भयो कि भएन एउटा महत्त्वपूर्ण। मलाई एउटा साथीले तपाईँले मन्त्री हुनुपर्छ भन्ने प्रस्ताव गर्दै हुनुहुन्थ्यो। मैले भने मैले केही कुरा मैले तपाईँ मलाई मन्त्री बनाएर के गर्नुहुन्छ? मैले अरू ठाउँ अरू मान्छेलाई तपाईँले मन्त्री बनाउनु होला, उसले गएर चाहिँ शपथ ग्रहण गर्छ, तर मलाई तपाईँले मन्त्री बनाउँछु भन्नुहुन्छ भनेपछि मैले त तपाईँसँग शर्त राख्छु। अब शर्त राख्ने मान्छेलाई तपाईँ कसरी मन्त्री बनाउनुहुन्छ? उल्टा मलाई आज 5वटा ऐन चाहिएको छ, अहिले मैले मन्त्री बन्ने हो भने 5वटा अध्यादेश ल्याउनु तयार हुनुहुन्छ 15 दिनभित्र? अथवा डेभलपमेन्टको यो नयाँ बाटोका लागि तपाईँ मेरो यो आइडिया छ, तपाईँ तयार हुनुहुन्छ भनेर चाहिँ भन्ने गर्छु कि म साध्य। त्यसो हुनाले त्यो ऐनले मात्रै काम गर्दैन। ऐनले काम गर्ने भएपछि त अहिलेसम्म ऐनले काम गरिसकेका हुन्थ्यो मान्छे। हाम्रा चाहिँ युवाहरू बेरोजगार किन हुन्थे, बाहिर किन जान्थे? आज हेर्नुहोस्, बाहिर जाने मान्छेहरूको अवस्था हेर्नुहोस्। सामान्यतया मान्छे 3 वर्षका लागि बाहिर जान्छ नि। 3 वर्षका लागि कुनै एउटा युवा बाहिर जाँदै गर्दाखेरि हजुरले त्यो क्यालकुलेसन गरेर राख्नु होला, 1 वर्षको पैसा उसको गएको ऋण तिर्नमा मात्रै लाग्छ, 1 वर्षको पैसा लाग्छ।
हो।
पछाडिका 2 वर्षको उसको कमाइ हुन्छ, ऊ पछाडिका 2 वर्षको मोटामोटी 1 लाख रुपियाँ लिएला। 1 लाख लिँदै गर्दाखेरि ऊ अबको 3 वर्षमा उसले ल्याउने भनेको 20 देखि 25 लाख रुपियाँ 25 लाख रुपियाँ। अब 3 वर्ष, अब पछाडिको 3 वर्षमा तपाईँ यहाँको इन्फ्लेसन कसरी बढ्यो? अहिले इन्फ्लेसन 6% आसपासमा चाहिँ इन्फ्लेसन बढिरहेछ। अबको 3 वर्षमा त्यो पैसा कति काम लाग्छ? त्यो 20-25 लाख त्यसले कति काम गर्न सक्ला? भनेपछि 3 वर्षमा फेरि पनि अवस्था त मान्छेको उही छ नि त। त्यसो हुनाले यो ऐनले मात्रै काम होइन, डिटर्मिनेसन चाहियो, म यो गर्छु भन्ने चाहियो। आज हेर्नुहोस् त, आज जसो तसो अवस्था हेर्ने हो भने आजको हाम्रो लेबर मार्केट चाहिँ इन्टरनेसनल्ली एक किसिमको त्यो जोडियो। यस हिसाबले हेर्दाखेरि अब हामीलाई एउटा जो लो लेबर कस्टमा हामीले जो कम्पिटेटिभ एडभान्टेज हुन्थ्यो त्यो एडभान्टेज पनि अब हामीलाई हुनेवाला छैन। किनभने तपाईँ अब 20,000 25,000मा मात्रै चाहिँ तपाईँले हिजोको जस्तो अब चाहिँ यहाँ श्रमिक राख्न सक्नुहुन्न। अब तपाईँले श्रमिक राख्नै पऱ्यो भने पनि 50,000भन्दा माथि दिनु पऱ्यो। तपाईँ त 50,000भन्दा माथि दिएर तपाईँ आफ्नो इन्टरप्राइजेज फेरि चलाउन सक्नुहुन्न, किनभने त्यो चक्र नै बिग्रिसक्यो नि, स्ट्रक्चर नै चेन्ज बिग्रिसक्यो। त्यस कारण यसलाई रिस्ट्रक्चरिङ गर्नु, इकोनोमीलाई रिस्ट्रक्चरिङ गर्नु आवश्यक भइसक्यो। अनि त्यो भएन भने हाम्रो कम्पिटेटिभ एडभान्टेज हिजोसम्म जेमा थियो आज त्यो रहेन। त्यसको मतलब आज हामीले यो स्ट्रक्चरमा फेरि इकोनोमीको टोटल स्ट्रक्चरमा चेन्ज नगरिकन यो ऐन सैनले वाला के हुनेवाला छैन। त्यस कारण डिटर्मिनेसन चाहिन्छ, यो गर्नैपर्छ भन्ने एउटा चाहियो, एउटा क्लियर भिजन चाहिने फेरि चाहियो, यो गर्नुपर्छ भन्ने कुरा। अब हेर्नुहोस्, कृषिको उत्पादन बढेन भन्छन्, कृषिको उत्पादन कसरी बढ्छ? हाम्रो ज्ञान केन्द्रहरू तपाईँले देख्नुभयो होला, अरू साथीहरूले पनि धेरैले देखाएको छ ज्ञान केन्द्र। कृषिको उत्पादन बढाउने हो भने साँच्चै बढाउने नै हो तपाईँको भनेपछि तिनीलाई टार्गेट दिनु पऱ्यो नि। कृषि ज्ञान केन्द्र होइन, त्यहाँको चाहिँ प्रोडक्सन सेन्टरहरू बनाएर त्यसमा तपाईँले यो प्रोडक्सनको फाँटै प्रोडक्सन बनाउने हो। त्यहाँ त्यसलाई चाहिँ के के क्रप्सहरू त्यसलाई चाहिँ उत्पादनको लागि दिने, त्यहाँको त्यो जमिन भूगोल हेरेर के के फन्ड दिने, के के चाहिँ त्यसलाई मेन पावर दिने र उसलाई टार्गेट दिने, तिमी यति उत्पादन गर, यो टार्गेटमा उत्पादन गर, नजिकको त्यहाँ कोल्ड स्टोर छ बना, त्यो कोल्ड स्टोरमा राख, सरकारलाई चाहिँ त्यसको डेटा चाहियो। यसरी पो जाने हो त। अब चाहिँ फेरि ल तिम्रोमा हालिदिएको छु, ऊ गरिदिएको छु भनेर हुनेवाला छैन। त्यो त लामो समयसम्म त्यो अभ्यास गरिसक्यो।
त्यसो भए मानिलियो, सायद आफैले तपाईँले भन्नुभयो, कसैले तपाईँलाई मन्त्री बन्नलाई कुनै साथीले तपाईँलाई भन्नुभयो, मन्त्री पनि सायद बन्नुहुन्छ होला। हाम्रो यो कार्यक्रम हुँदै यो प्रसारण हुने बेलासम्म सायद तपाईँले मन्त्री पदको शपथ ग्रहण गरिसक्नु कम सम्भावना छ।
मलाई होइन, म त्यो कम सम्भावना, त्यो कम सम्भावना हो, फेरि कम सम्भावना।
तर पनि तपाईँले अहिले केही महत्त्वपूर्ण कुराहरू गर्नुभयो, सुदूरपश्चिमको हाम्रो यहाँको अवस्था, खास गरी आर्थिक अवस्था, हाम्रो यहाँको समृद्धिको यात्राको बारेमा। तपाईँसँग त्यस्तो कुनै ब्ल्याक एन्ड व्हाइट कुनै बनाउनु भएको छ खाका कि हाम्रो हुनुपर्ने फोकस यहाँ थियो, जसलाई हाम्रो सरकारले, प्रदेश सरकारले त्यहाँ दिनुपर्थ्यो, त्यहाँ केन्द्रित हुनुपर्थ्यो भनेर?
एउटा कुरा हामीले हाम्रा तीनवटा खास गरेर इकोनोमीका तीनवटा प्राथमिक क्षेत्र, त्यसमा कृषिहरू चाहिँ केही माछा पालनहरू अरू लगायत, अनि त्यसपछि औद्योगिक क्षेत्र, अनि त्यसपछि सेवा क्षेत्र। सेवा क्षेत्रको विस्तार हामीलाई चाहिँ केही रूपमा चाहिँ अलिकति भएको जस्तो देखिन्छ पछाडिको हिसाबमा, त्यो पनि त्यति सन्तोषजनक मान्न सकिँदैन त्यो सेवा क्षेत्र पनि। मूलत हाम्रो इकोनोमीलाई दुईवटा आँखाले, दुईवटा चाहिँ एउटा अप्सनबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा त या त हामी एक्सपोर्ट ड्रिभन इकोनोमी हुनु पर्यो, होइन, हामी चाहिँ यहाँ उत्पादन गर्छौँ बाहिर बेच्छौँ भन्ने कुरा हुनु पर्यो, त्यसले हामीलाई चाहिँ सस्टेन गरेको छ। खास गरेर तपाईँको चाइनिज इकोनोमी अहिले विशेष गरेर एक्सपोर्ट ड्रिभन र म्यानुफ्याक्चरिङ सेक्टरमा चाइनिजहरूले बहुत राम्रो, धेरै राम्रो काम गरिरहेछन्, होइन। अनि या त तपाईँसँग कन्ज्युमर हुनु पऱ्यो, आफूसँग कन्ज्युमर हुनु, कन्ज्युमर मात्रै भए पनि तपाईँको इकोनोमी चलिरहेको हुन्छ क्या। तपाईँ कन्ज्युमर चाहिँ विदेश पठाइसक्नुभयो तपाईँले, तिनी हाम्रा कन्ज्युमर थिए, तिनी हाम्रो लेबरहरू थिए, ती हाम्रो मेन पावर थिए, सबै कुरा त्यही थियो नि, त्यो हाम्रो अहिलेको श्रम शक्ति थियो, त्यो प्रोडक्टिभ जति बनाउन सक्यो तिनीहरू थिए, तिनीहरूलाई त तपाईँले बाहिर पठाइसक्नुभयो त। अब न कन्ज्युमर र न चाहिँ मेन पावर र ह्युमन रिसोर्सेस भन्नुहुन्छ, होइन, अनि न तपाईँसँग अरू सामान्य लेबर र अनस्किल्ड मात्रै के के हो चाहिँ यहाँ बाँकी रह्यो। भनेपछि तपाईँको इकोनोमी केमा आधारित हो भने पहिले यो कुरा डिफाइन गर्नु न हो। तपाईँको त्यो दुईवटा सेक्टर महत्त्वपूर्ण सेक्टरमध्ये तपाईँको कुनै ठाउँमा पनि एडभान्टेज छैन। तपाईँ एक्सपोर्ट गर्नलाई तपाईँको अवस्था छैन, किनभने तपाईँले एक्सपोर्ट गर्नलाई तपाईँले इन्टरनेसनली कम्पिटेटिभ हुनलाई त तपाईँ टेक्नोलोजीमा पनि त्यसको युजमा पनि त कम्पिटेटिभ हुनु पर्ला नि। खै त तपाईँले त्यहाँसम्म त तपाईँसँग सोच्नै भएको छैन। अनि त्यसपछि यहाँका लागि तपाईँसँग अलिकति केही केही उत्पादन तपाईँलाई अलिअलि इनोभेसन चाहिएला, जस्तो कि यहाँकै कन्ज्युमरका लागि पनि, जस्तो कि तपाईँ आज एउटा चक्लेट उत्पादन गर्दै हुनुहुन्छ भने तपाईँको सरकारले तपाईँलाई यो चक्लेट यस्तो होइन, यो यसरी बनाउनु न, यसरी बढी फाइदा तपाईँलाई हुन्छ, अनि बढी ठुलो बजार बन्छ, बढी चाहिँ ग्राहकहरू हुन्छन् यहाँ चाहिँ भनेर भन्ने तपाईँसँग कुनै सरकारी कुनै संयन्त्र छ? अथवा यहाँ उद्योगका केही केही साथीहरू त भनिरहेछन् नि, आफ्नो ढङ्गले जे गरिरहेछन् त्यो गरिरहेछन्, तर आफ्नै ढङ्गले तिनीहरूले गर्दाखेरि अनि आजको दुनियाँसँग त आफूले व्यक्तिगत रूपले जोड्न सक्दैन नि। एउटा सानो नेपाली पुँजीपति अथवा सानो नेपाली व्यापारीले दुनियाँसँग कम्पिटिसन गर्न सक्दैन। तपाईँलाई सरकारसँग कुनै इन्सेन्टिभ छैन, सरकारसँग कुनै योजना नै छैन तपाईँलाई चाहिँ इन्सेन्टिभ दिने अथवा तपाईँको चाहिँ इनोभेसनमा, तपाईँको टेक्नोलोजीमा, तपाईँको रिसर्चमा तपाईँलाई सपोर्ट सरकारले गरिरहेको छैन भनेपछि हामीले कसरी कहाँबाट हामी चाहिँ माथि अगाडि बढ्न सक्छौँ? त्यसकारण समग्रमा इकोनोमीलाई एउटै साइडबाट मात्रै हेर्ने होइन। एउटै कृषिमा आज चाहिँ धान अलिकति बढी उत्पादन भयो भन्ने होइन, त्यो धान अलिकति बढी उत्पादन हुँदै गर्दाखेरि कहाँ अर्को ठाउँमा क्षति त भएको छैन, अर्को ठाउँमा हामीले ठुलो चाहिँ एउटा उत्पादनको सम्भावना त गुमाएका छैनौँ। त्यो चाहिँ हेर्ने एउटा त्यो मात्रै भयो। अनि त्यसपछि त्यसलाई हामीले स्टोरेज गर्नेदेखि लिएर त्यसको चाहिँ हामीले पूर्वाधार हामीले निर्माण गरेर त्यसको चाहिँ त्यो सर्कलमा हामीले कम लागतमा उत्पादन गर्न सकेका छौँ कि छैन, यी सबै कुराहरू आजको दुनियाँमा हेर्नुपर्ने हुन्छ। त्यसकारण विकास भनेको एउटा सामान्य एउटा त्यो एउटा इन्फ्रास्ट्रक्चर निर्माणको प्रक्रिया मात्रै होइन, यसको प्रडक्सनसँग जोडिएला, यसको सोसाइटीको डेभलपमेन्टसँग जोडिएला, तपाईँको साइकोलोजीसँग जोडिएला, तपाईँको चाहिँ यो कल्चरल एउटा एक किसिमको माइन्डसेट र हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ, साइकल त्यसमा यी सबै कुरासँग जोडिने कुरा हो। त्यस कारण यसका लागि अलिकति ठुलो राम्रो ब्लु प्रिन्ट चाहिँ सरकारले दिन सक्नुपर्छ र त्यसमा चाहिँ अडिन सक्नुपर्छ।
त्यसो भए यसो सर, हामीलाई यो सुदूरपश्चिम समृद्ध हुन सक्छ भनेर अथवा अहिलेको अवस्थाबाट राम्रो, अब समृद्धको त कसरी मापन गर्ने, तर पनि आजको अवस्थाभन्दा मापन अरू नभए भने एउटाले मापन गरौँ। अहिले हाम्रो करिब 5 लाख मान्छे इन्डिया जान्छन्, युवा जो काम गर्ने उमेरका, त्योमध्ये 10, 15, 20, 25% पनि अब नेपालमै रोकिन अथवा सुदूरपश्चिममै रोक्नको लागि त्यो मोटिभेसन गर्न हाम्रो सरकार, सुदूरपश्चिम प्रदेश सरकार सफल नभएको
तपाईँसँगले विश्वास, यदि युवाको विश्वास लिन मात्रै सक्नुभयो भने समस्या केही पनि छैन। हामीसँग सुदूरपश्चिमका युवाहरू विदेशमा कति छन् एकचोटि त्यसको डेटा ल्याउँ त। अनि विदेशमा भएका मोटामोटी हामीले विदेशमा भएका युवाहरू मात्रै कुरा गर्ने हो भनेपछि 5-10 लाख मान्छेहरू त हाम्रो विदेशमा छन् नि। र यति मात्रै भनौँ तपाईँ 50,000 महिनाको जति पनि कमाउनुहुन्छ, ल एक महिनाको कमाइ होला मोटामोटी 50,000 उहाँहरूको एक महिनाको पैसा हामी चाहिँ एउटा फन्ड बनाउँ र हामी तपाईँहरूलाई त्यत्तिकै सङ्ख्यामा तपाईँलाई उद्योग बनाउने कुरामा हामी सपोर्ट गर्छौँ भन्नुहोस् न। तर 20-25 करोड रुपियाँ हुन्छ त्यो। 20-25 करोड रुपियाँले एउटा एक्सपर्ट ओरिएन्टेड हामीले एउटा इन्डस्ट्री राम्रो बनाउन सक्छौँ। यहाँ चाहिँ हामीले हाम्रो यत्रो वन सम्पदा छ, यत्रो सम्पदा हामीले त्यसको उपयोगै गरेका छैनौँ। हाम्रा सम्भावनाहरू यति अथाह सम्भावनाहरू छन्, बाहिर सामानहरू आइरहेछन्। यति मात्रै पनि तपाईँ अरू केही गर्ने भने तपाईँहरू यहाँ हाम्रो काठको एउटा यसलाई चाहिँ मोडिफाई गर्ने, यसलाई चाहिँ अलिकति विशिष्टकृत रूपमा चाहिँ लगानी गर्नुहोस् भनेर अनि त्यसपछि यो बाहिरबाट आउने काठ मात्रै रोकेर कमसेकम अरू ठाउँ रोक्नै पर्दैन। सरकारी बिल्डिङमा बाहिरको काठ राख्नु हुँदैन है सरकारी अफिसहरूमा। र त्यो काठलाई सब चाहिँ आकर्षक बनाउनुका लागि म यति मान्छेलाई ट्रेनिङ दिन्छु अब काठको क्षेत्रमा काम गर्ने। एउटा मैले एउटा उदाहरण मात्रै भने, एउटा काठ आकर्षित अथवा घर बिल्डिङ बनाउने सवालमा यति मान्छेलाई ट्रेनिङ दिन्छु, सरकारले यति दिन्छ, तपाईँ काठ चाहिँ हामी बाहिरबाट बन्द गर्छौँ, तपाईँ यो काठमा लगानी गर्नु भने कति चाहिँ आउँछन् मान्छेहरू।
उदाहरण
अथवा यस्तो एउटा इन्डस्ट्री बनाउनुहोस्, तपाईँलाई एउटा कस्मेटिकमा यति कति राम्रो सम्भावना छ। अरू कुरा छोडिदिनुहोस् न, तपाईँ त्यो दाँत माझ्ने कुरा, अनि तपाईँको साबुन बनाउने कुरा, अनि त्यसपछि तपाईँको स्याम्पू बनाउने कुरा, यो त 2 वर्षको तयारीमा यावत हुन्छ हाम्रो आवश्यकता कुरा। यी प्याकेज हुन्छ नि, प्याकेटिङ गर्ने कुराहरू छन् नि, त्यो सामान बाहिरबाट किन ल्याउनुहुन्छ? यति त हामी इन्डस्ट्री यहीँ बनाउन सक्छौँ नि। न्यूनतम आवश्यक हाम्रो सेनिटरीका सामानहरूलाई ल 2 वर्षभित्र यहाँको इन्डस्ट्री बनाऊ भनेपछि किन हुँदैन? त्यसको लागि इन्डस्ट्रियल एउटा तयारी गर्नु पर्यो, कृषि क्षेत्रबाट आउने त्यसको र मेटेरियलको तयारी गर्नु पर्यो। त्यसका लागि म त भन्छु त्यसलाई एउटा एक किसिमको मार्शल, इन्डस्ट्रियल मार्शल, औद्योगिक आधार वर्षकै रूपमा चाहिँ बनाउनु पर्यो होइन। त्यो विभिन्न तरिकाले बनाउन सकिन्छ फेरि। त्यस कारण अहिलेको अवस्थामा खास गरेर बाहिर रहेको हाम्रा डायस्पोरा हुन् अथवा हाम्रा गएका साथीहरू, भाइहरू, युवा भाइहरू हुन्, उनीहरूको विश्वास लिएर यदि हामीले काम गर्ने हो भने यहाँ धेरै समस्या छैन। म त भन्छु 5 वर्षमा सुदूरपश्चिमलाई यो चाहिँ दुनियाँका मध्य आय भएका देशहरूमा चाहिँ त्यो बनाउन सकिन्छ र 10 वर्षमा उच्च आय भएका देशहरूमा चाहिँ लैजान सकिन्छ।
बनाउन सक्नु। त्यसो भए सर, यो 6-7 वर्षमा कृषि अनुदान, यो रोजगारी बढाउने भनेर कृषि अनुदान, कृषिमा विकास गर्ने भनेर कृषि अनुदान, अनि के के रोजगारी कोष, अनि हाम्रा चाहिने बाटाघाटा बनाउने, पुल पुलेसा बनाउने, के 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 त खुब खर्च त भयो त।
धेरै खर्च भयो, धेरै
त्यो कहाँ गयो त त्यो लगानी?
त्यसले परिणाम जस्तो दिनुपर्थ्यो त्यो पनि दिएन, त्यो तरिका त्यो थिएन भने सकारात्मक तरिका त्यो थिएन। तपाईँलाई अब कृषि क्षेत्र त के हो भनेपछि अब किसान, अब त्यो किसान भनेको अब कृषि मजदुरको रूपमा चाहिँ नि आफूलाई चाहिँ नि त्यसले अगाडि ल्याउनु पर्ने अवस्था छ कि। पछि मजदुर भन्दाखेरि फेरि अर्को ढङ्गले हेरौँला, त्यस्तो भने होइन। भन्नु मतलब कृषिलाई व्यावसायिकरण जब हामी लैजान्छौँ त्यसपछि किसान मजदुर, किसान कृषि मजदुर बन्छ। त्यसपछि सामान्य एउटा किसान, अनि ठुलो किसान होला अर्को, त्यो अनर्स होला, त्यो अर्को कुरा। त्यसको लागि हामीले मैले दुई तिनवटा कुराहरू भन्ने गर्छु। तिनवटा कुराहरू हामीलाई कृषिमा मेकानाइजेसन चाहियो, अनि हामीले प्रोफेसनलाइजेसन चाहियो, अनि त्यसपछि हाम्रो चाहिँ यसमा अरू पक्षहरू प्रोफेसनलाइजेसन, मेकानाइजेसन र अनि त्यसपछि अर्को यसको चाहिँ नि यो स्ट्रक्चरल चेन्ज भन्छौँ यसलाई त्यो गर्नुपर्छ। जस्तो कि कम्पनी, अब कृषिको कम्पनीलाई त कृषिलाई त हामी कम्पनीको रूपमा पनि त विकास गर्न सक्छौँ नि। कम्पनीको रूपमा विकास गर्दै गर्दाखेरि हामीसँग एकै मान्छे होइन, यसमा एकै कम्पनीसँग धेरै मान्छेहरू जोड्न सक्छौँ नि, धेरै अनरहरू चाहिँ त्यहाँ जोड्न सक्छौँ। त्यसो हुनाले यो त्यो अनर अथवा त्यो धेरै मान्छेहरू जोडेको त्यो कृषिका फर्महरू स्वाभाविक रूपले समृद्ध होलान्, टेक्नोलोजीका हिसाबले समृद्ध होलान्, म्यान पावरका हिसाबले समृद्ध होलान्। त्यस हिसाबले अगाडि लैजानुपर्छ। यो पुरानो तौर तरिकाले
त्यसो भए यो अहिलेसम्म अब 2074-75 को आंशिक एउटा अल्पकालीन बजेट आएको थियो, त्यसपछि 75-76देखि अब 81-82 के अरे सम्म अब यो नयाँ बजेट बन्दैछ।
कृषि क्षेत्र मात्रै होइन, अरू तरिकाले हुँदैन।
यसको त 6-7 वटा बजेटहरू बनिसके। यी चाहिँ नि खालि त्यो के भन्छ औपचारिकता पुरा मात्रै भएका हुन्।
औपचारिकता भन्नाले परिणाम त्यति सन्तोषजनक दिँदै दिएन, यस कुरामा दाबीका साथ भन्न सकिन्छ।
भनेको अर्थ फेरि पनि म त्यो हामी सुरुदेखि नै हामी एउटा लक्ष्य निर्धारण नगरेर एउटा जाने जता बाटो हिँड्यो उतै आफू लाग्यौँ, आफूले बाटो गोरेटो बनाएनौँ।
तर यो लक्ष्य निर्धारण नगरेर गइरहेको छु। हो हो अब तपाईँ हेर्नु न, अब एकैछिन उदाहरणका लागि मलाई जबसम्म बजेटमा मलाई याद छ नि, बजेट कहिलेदेखि आउँछ भनेर केन्द्रको बजेटदेखि पनि सुन्थेँ म, पछि यो प्रदेशको पनि सुन्न थालेँ। बाजुराको कुनै ठाउँमा तपाईँ ओलिभ के भन्छन् त्यसलाई, त्यो
ओलिभ नै हो
ओलिभ, त्यसलाई नेपालीको शब्द जैतुन खेती भनेर चाहिँ भनेको छ।
के जैतुन,
त्यो हरेक बजेटमा सुनिरहेको छु, म सुनिरहेको छु, तपाईँ सुनिरहेको छ। आज जैतुन गर्न जानु त तपाईँ बाजुरा हजुर।
म हेरेर आइसकेँ, केही पनि छैन।
अनि तपाईँको यतातिर कहाँ स्याउ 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 हेर्नु, त्यसबाट हामीले के प्राप्त गर्यौँ त्यो आज सुनिआएन, त्यो धेरै वर्षदेखि त्यो लगातार सुनिएको छ होइन।
जङ्गल त छ जैतुनको
भनेपछि हामीले हाम्रो लगानी कहाँ गयो भन्ने कुरा एउटा कुरा त्यो भयो। तपाईँ सिम्पल, तपाईँलाई चाहिँ अहिले बाहिरबाट मैले अगाडिको कुरा गर्दै थिएँ, साबुन बनाउन, सोडा बनाउन, अनि त्यसपछि अनि तेल सेलका लागि कति खर्च गर्नुहुन्छ। हामीलाई केही पनि गर्नु पर्दैन। 2 वर्षमा 100 जना मान्छे औद्योगिक चाहिँ एउटा त्यसलाई गार्ड भन्ने पनि हुन्छ, इन्डस्ट्रियल प्रपर्टी गार्ड भन्ने पनि हुन्छ। ती 100 जना मान्छेलाई त्यहाँ चाहिँ हामीले ट्रेन गरेर कुनै ती इन्डस्ट्रियल फिल्डहरूलाई चाहिँ हामीले चाहिँ मात्रै संरक्षण गर्ने हो भने 2 वर्षमा हामीले र मेटेरियलहरू पुरै पाउँछौँ। आफ्नै देशमा प्राप्त गरेको र मेटेरियल र बाहिरबाट प्राप्त गरेको र मेटेरियलमा स्वाभाविक रूपले कसले चाहिँ बढी रोजगारी क्रिएट गर्ला? हामीले सबै पैसा त हामीसँग नै हुन्छ, रोजगारी हामीसँग नै बढी हुने भयो आफ्नै मेटेरियल हुँदाखेरि। आज हेर्नु त हरेक कुरा अनि उद्योग कहाँ छन् अहिले थाहा छ? इन्डियाको बोर्डरभन्दा अलिकति भित्र सडकमा अनि तपाईँहरू के के उद्योगहरू भेटिएलान्, किनभने उतैबाट ल्याउनु छ, उतै पठाउनु छ, अरू त केही पनि गर्नु छैन नि। उतैबाट र मेटेरियल ल्यायो, उतैबाट चाहिँ त्यो बनाउने मसिन ल्यायो, उतैको मान्छे ल्यायो, अनि त्यसपछि अलिक बजार पनि उतैतिर पठाइदियो। त्यस कारण त्यो जहाँ पनि अहिले चाहिँ त्यो सीमामा उद्योगहरू मात्रै तपाईँ देख्नुहुन्छ। किन हुँदैन अहिले पहाडतिर उद्योग किन भएन, अथवा तराईको पनि अलि भित्री भागतिर पहाडी छेउतिर किन उद्योग भएन भनेपछि हामीसँग त्यो उद्योगलाई दिनेका लागि र मेटेरियल हामीले उत्पादनै गर्न सकेनौँ। जब हामी र मेटेरियल उत्पादन गर्न सकेनौँ भने हाम्रो उद्योगको अवस्था त जति बेला पनि कमजोर हुने भयो। धेरै उद्योगहरू चाहिँ यसरी धराशायी हुनुको कारण चाहिँ हामीसँग र मेटेरियलै नभएर हो, हामीसँग मेन पावरै नभएर हो। त्यसको त्यो कुरालाई त्यसको चाहिँ ग्यारेन्टीका लागि बढी समय लाग्दैन। मैले के भन्छु भने अरू कमसेकम अब तपाईँ युनिभर्सिटी बनाउन, अरू बनाउन, ठुला संस्थाहरू बनाउन टाइम लाग्ला। एउटा इन्स्टिट्युट बनाऊ अब, जसले हाम्रो इनोभेसनमा काम गरोस्, जसले हाम्रो टेक्नोलोजीमा काम गरोस्, जसले हाम्रो टेक्नोलोजी भन्नाले सबै क्षेत्रको टेक्नोलोजी, त्यो कृषि क्षेत्रको टेक्नोलोजी अथवा औद्योगिक क्षेत्रको टेक्नोलोजी, इनोभेसन पनि त्यस्तै सबै ठाउँ काम लाग्ने र हामी हाम्रो आफ्नो रिसर्चमा हुने, हामी आफै रिसर्च गर्न सक्ने यस्तो चाहिँ बनाऊ र त्यहाँबाट सुरुवात गरौँ भनेर चाहिँ कहिलेकाहीँ म साथीहरूसँग यो चाहिँ भन्ने कुरा छ। वास्तवमा हामीसँग चाहिएका संस्थाहरू खडा नै भएनन्, नचाहिने संस्थाहरूमा हामीले अनावश्यक रूपले खर्च गर्यौँ।
कुनै बेलामा अब त्यो हाम्रो के पञ्चेश्वरको कुरा उठ्थ्यो, पश्चिम सेतीको कुरा उठ्थ्यो, मन्त्री प्रधानमन्त्रीले भाषण गर्थे, अब सूर्य पनि सुदूरपश्चिमबाट उदाउँछ, त्यो प्रतीकात्मक रूपमा। हाम्रो बन्दरगाह, सुक्खा बन्दरगाहको औद्योगिक क्षेत्रको के के हुन्, सेच के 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 भन्छन्, ठुलो विकासको बाढी नै आउँछ भन्थे, सबै गफै मात्रै भयो त।
एउटा इमान्दारीका साथ सही कुरा भन्छु, वास्तवमा यो पार्टीका मान्छेहरूलाई अप्ठ्यारो लाग्ला, यो स्वतन्त्र भएर यति फुर्ती गर्छ भन्ने जस्तो लाग्यो होला। आजको मौजुदा पार्टीका, खास गरेर पुरानो पार्टीका मान्छेहरूलाई यो देश बनाउने कुरा मैले सबैलाई नापेको छु, मैले एकदम आफ्नो फिता निकालेर नापेको छु, कसैको दिमागमा पनि त्यो देश बनाउने कुरा चाहिँ छैन। तर देश बनाउने कुरा अगाडि यो हाम्रो बसाइको पूर्व सन्ध्यामा हजुरले कुरा गर्नुभयो, यो देशको भन्नाले यो विश्वासको मत पाउने सवाल होइन, यस्ता यी सामान्य यो ठुलो कुरै थिएन। विश्वासको मत पाउने बजेट आउनुपर्छ, केही एक महिनाभित्र बजेट आउनुपर्ने आसपास, एक महिनाको आसपासमा बजेट आउनुपर्ने छ। सरकारको अवस्था यस्तो छ, मात्रै के गरिदिनु पर्ने छ भने अरू काम केही पनि छैन। नेताहरूले एकअर्कालाई फोन गर्यो भनेपछि सरकार जसको होला, काङ्ग्रेसको होला अथवा अर्काको होला, त्यो दोस्रो पक्ष होला, तर सरकार बनाउनलाई त यिनीहरूको एक फोनमा रोकिएको छ नि कुरा त। ल तिमीहरू काम गर है त्यहाँ भनिदिने बित्तिकै आधा घन्टामा त्यो सबै समाधान हुन्छ, एक घन्टामा समाधान हुन्छ र सरकार भन्छ, सरकारले आफ्नो कोर्स लिन्छ। नेताहरूमा यस्तो इगो छ अनि यो इगो भएको नेतृत्वबाट तपाईँ देशको यस्तो खाले परिवर्तनको अपेक्षा अलिकति कमी गर्न सकिन्छ त्यसको कुरा। अनि त्यस्ता धेरै स्लोगनहरू बिचमा हामी सुदूरपश्चिमबाट सूर्य उदाउँछ, यस्ता यस्ता विभिन्न स्लोगनहरू आए, तर कुनै स्लोगन दिने मान्छेले पनि आफू त्यसप्रति इमान्दार चाहिँ कहिले भएको हामीले चाहिँ देखाएको छैनौँ। त्यसो भन्नाले अलिअलि दुःख लाग्छ। मान्छेले कहिलेकाहीँ यो नेतृत्वै भएन भनेको कुरा सायद ठिकै हो कि भन्ने पनि लाग्छ।
तपाईँ जनताबाट त निर्वाचित हुनुभएको छ, तपाईँ पनि भोलि तपाईँलाई पनि जनताले त सोध्लान्।
मेरो ठाउँ यो थियो, मैले यो गर्न सक्थेँ, यो चाहिँ नि सक्ने काम यो थियो मेरो, मैले यो गरेँ गरेन भने 5 वर्ष मैले रिपोर्ट कार्ड त दिनैपर्छ, म दिन्छु स्वाभाविक रूपले। तर अब म कुन ठाउँमा छु भन्ने कुरा त जनताले पनि बुझिरहेछन् नि। मेरो मेरो हजुर हजुर अरूलाई पनि हुन्छ त्यो सबै कुरा सोध्छन्
होइन, तपाईँको पर्सनल कुरो मात्रै भएन, अरूलाई पनि सोध्लान्, सरकारले सोध्लान्। र सोध्ने भनेको त अब तपाईँलाई मात्रै व्यक्ति रूपले सोध्ने होइनन्, अब त प्रदेश सरकारलाई सोध्ने हो, प्रदेश सभालाई सोध्ने हो।
सबैलाई, सबै
त्यसो भए केही पनि गर्दैनौ भने अब किन बसिरहेको छौ त, किन यो संरचना खडा गरिरहेको छौ भन्ने प्रश्न त आउला।
त्यो अनि त्यो कुरा हो, त्यो पनि सोध्छन् स्वाभाविक, सोध्नु पनि पर्यो एउटा कुरा। तर फेरि म त्यो सोध्ने समूहसँग पनि अलिअलि गुनासो छ है, उनीहरू पनि त्यो एकचोटि सोध्लान् होइन, त्यही मान्छे त्यो तपाईँ त्यो फेसबुकमा लेखिरहेको एउटा मान्छे ऊ पनि सोधेको हो नि त प्रश्न त उसले फेसबुकबाट पनि गरेर हुन्छ नि।
हजुर,
त्यो मान्छे आज त्यसको फेसबुकको स्टेटस एउटा हुन्छ, एउटा कुरालाई चाहिँ उसले फोकस गरेको हुन्छ, भोलि त्यो कुरालाई मिनिमाइज गरेर अर्को कुरा चाहिँ महत्त्वपूर्ण ठाने हुन्छ, भोलि चाहिँ गर्ने मान्छेलाई पनि कहिलेकाहीँ गर्ने मान्छेलाई पनि नगरे जस्तो देखाउँछ, कहिलेकाहीँ नगरे मान्छेलाई गरे पनि जस्तो देखाउँछ। यसले गर्दाखेरि उहाँहरूमा पनि मान्छेप्रतिको इमान के अरे नेताहरूप्रतिको एउटा किसिमको मूल्याङ्कन, स्पष्ट मूल्याङ्कन चाहिँ हाम्रो पनि अलिकति हाम्रो सोसाइटीबाट पनि आइरहेको छैन। त्यही कारणले पनि यो जिगज्याग छ। गर्नेलाई पनि सबैको कुरा त नगर्नेले त यति पुरस्कार पाएको छ, नगर्ने त यस्तो भइरहेछ, मैले गरेर के हुन्छ भन्ने हुन्छ। अनि त्यसपछि नगर्ने पनि नगर्नेलाई त झन् सजिलो भइहाल्यो, गरे पो उसले के गरिरहेछ र आखिर नेता त म नै छु भनेर चाहिँ भन्छ। अहिले पनि भनौँ न हरेक ठाउँमा यो चाहिँ यस्तो चाहिँ देखिरहेछ।
त केही नगरेर पनि प्राप्त हुन्छ भने अनि किन मेहनत गर्ने?
त्यो हो त्यो यति मैले जनताबाट अपेक्षा गरेको, अहिलेको युवाबाट अपेक्षा गरेको के हो भने मान्छेको सही मूल्याङ्कन गरिदियो भनेपछि मात्रै पनि केही चेन्ज आउँछ।
आइदिनु भयो, त्यो राम्रो विचार राखिदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। म तपाईँ जस्तो सिनियर मान्छेसँग कुराकानी गर्न पाएँ, मलाई अझ खुसी लागेको छ।
आजलाई कार्यक्रमबाट बिदा लिने बेला भयो। आजको यो हामीले कार्यक्रममा सुदूरपश्चिमको समृद्धिको यात्रा, सुदूरपश्चिमको अवस्था, सुदूरपश्चिमको अस्थिर राजनीति, यिनी विषयहरूमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको यो कुराकानीमा हामीसँग विशेष अतिथिका रूपमा सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद डाक्टर ताराप्रसाद जोशी हुनुहुन्थ्यो। हामीलाई यो कार्यक्रममा अहिलेसम्म यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेलामा कुनै नयाँ विषयमा विशेष अतिथिका साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।